गरेको भने यत्रो भिडभाडले अब यहाँ कुनै पनि सोल्युसन निक्लिँदैन।
दर्शकवृन्द, हामी जोसुकै पनि थोरै बिरामी हुने बित्तिकै, टाउको छाम्दा अलिकति तातो हुने बित्तिकै, नाकबाट सिगान बग्ने बित्तिकै कहाँ जान्छौँ भन्दा अस्पताल। हामी भगवान भरोसा भन्छौँ नि, हो भगवान भरोसा डाक्टरलाई गर्छौँ।
अझ हस्पिटल जस्तो संवेदनशील ठाउँ भन्छ यार, मान्छे मारेर।
मान्छे मरेको थाहा छैन, मान्छे त्यत्रो मान्छे मारेको थाहा छैन।
तिमीहरूको
त्यसको तोडफोड गरेको माथि देखेछ, यत्रो मान्छे मरेको देखेको छैन।
मा पल्टिनु भएको, घोप्टो पल्टिनु भएको, अनि त्यसपछि उहाँहरूले उत्तानो पार्नुभयो, अनि फर्क्याउँदाखेरि चाहिँ अलिकति समस्या भएको देखियो। अनि एकैछिन ललाक लुलुक जस्तो शरीरले अङ्गले काम नगरे जस्तो देखेर फेरि डाक्टरहरूले हतार हतार त्यहाँ हेर्दाखेरि चाहिँ उहाँको चाहिँ एक्सपायर भएको देखियो।
हिजो मात्रै ड्रेसिङ गर्न लिएर जाँदै गर्दाखेरि उनी त्यहाँ ढलेको अवस्थामा आफन्त र डाक्टरले देखिसकेपछि त्यहाँबाट उनलाई उपचार गर्नका लागि, उनलाई फेरि उपचार गर्नका लागि ल्याउँछन्, तर ल्याउँदा ल्याउँदै उनको ज्यान गइसकेको हुन्छ। खास के कारणले ढले, किन त्यस्तो भयो भन्ने कुरा चाहिँ अहिलेसम्म रहस्यकै विषय छ। या त उनी आफै त्यहाँबाट ढले अथवा के भयो त्यो विषय प्रहरीले अनुसन्धान गर्ला नै। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। एउटा घटनासित जोडिएर तपाईँहरू बीचमा आजको यो कार्यक्रम लिएर उपस्थित भएको छु। घटना जिएम्सी हस्पिटलको, पोखरामा रहेको जिएम्सी हस्पिटलमा दर्शकवृन्द, बागलुङ जिल्ला जैमिनी नगरपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष त्यहाँ आफ्नो उपचार गर्न आउँछन्। आफ्नो उपचार गर्न आइसकेपछि उनको मूत्र नलीमा समस्या हुन्छ र त्यसको लागि आउँछन् र उनको सफल शल्यक्रिया पनि हुन्छ। सफल शल्यक्रिया भइसकेपछि अब बिस्तारै डिस्चार्ज हुने प्रक्रियामा जान्छन्। हो, उनलाई फोन गरेर दर्शकवृन्द, उनको त्यो ठाउँका मानिसलाई तपाईँहरू आउनु पर्दैन, म अब 1-2 दिनमा आइहाल्छु नि भनेर भिडियो कल गरेर भनेको कुरा पनि त्यहाँका जसलाई उनले भिडियो कल गरेर भनेका थिए उनले हामीलाई बताएका छन्। तर जिएम्सी हस्पिटलमा हिजो मात्रै 7 गते मात्रै एउटा घटना घट्यो र जित बहादुर यो संसारमै रहेनन्। दर्शकवृन्द, हामी जोसुकै पनि थोरै बिरामी हुने बित्तिकै, टाउको छाम्दा अलिकति तातो हुने बित्तिकै, नाकबाट सिगान बग्ने बित्तिकै कहाँ जान्छौँ भन्दा अस्पताल। हामी भगवान भरोसा भन्छौँ नि, हो भगवान भरोसा डाक्टरलाई गर्छौँ। कुनै पनि डाक्टरले हामीलाई, कुनै पनि डाक्टरले कुनै पनि पेसेन्टलाई मार्नका लागि काम गर्दैन, किनकि उनले त्यहाँ जति सक्दो धेरै मानिसलाई, बिरामी मानिसलाई बचाउनका लागि नै कोसिस गरिरहेका हुन्छन्। तर पनि कहिलेकाहीँ त्यस्ता घटनाहरू घट्ने गर्दछन्। त्यस्तै घटना घट्यो जिएम्सी हस्पिटलमा पनि। उनका आफन्तहरू भन्छन् दर्शकवृन्द, उनलाई हिजो मात्रै ड्रेसिङ गर्न लिएर जाँदै गर्दाखेरि उनी त्यहाँ ढलेको अवस्थामा आफन्त र डाक्टरले देखिसकेपछि त्यहाँबाट उनलाई उपचार गर्नका लागि, उनलाई फेरि उपचार गर्नका लागि ल्याउँछन्, तर ल्याउँदा ल्याउँदै उनको ज्यान गइसकेको हुन्छ। खास के कारणले ढले, किन त्यस्तो भयो भन्ने कुरा चाहिँ अहिलेसम्म रहस्यकै विषय छ। या त उनी आफै त्यहाँबाट ढले अथवा के भयो त्यो विषय प्रहरीले अनुसन्धान गर्ला नै। आज जिएम्सी हस्पिटल तनावग्रस्त छ। दर्शकवृन्द, प्रशासनको सिसाहरू पनि त्यहाँ आफन्तहरू जो पीडित पक्ष छ उहाँहरूले फुटाएका छन्। यो विषयमा खास के हो त घटना, यो भिडियो सामग्री तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ। खास उनलाई फोन गर्ने उनका आफन्तहरू के भन्छन् र त्यहाँको वस्तुगत स्थिति, स्थलगत रिपोर्ट तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
यो चाहिँ हाम्रो जितबहादुर राणा भन्ने बागलुङ जिल्ला जैमिनी नगरपालिका वडा नम्बर 7 को पूर्व वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँको चाहिँ पोस्टेडको समस्या थियो अनि पोस्टेडको समस्या भएका कारणले अपरेसन गर्नको लागि चाहिँ यो यही साउन 5 गते यहाँ अपरेसन गर्नुभएको थियो यो हस्पिटलमा। अनि साउन 5 गते अपरेसन गरेपछि हिजो चाहिँ ड्रेसिङ गर्ने क्रममा उहाँ चाहिँ अपरेसन गरेपछि मलाई ठिक भयो होइन, म चाहिँ एकदम स्वस्थ भएँ, म फर्किन्छु 1-2 दिनमा भनेर चाहिँ गाउँमा आफ्ना साथीहरूलाई भिडियो कल गर्ने होइन, फोन गर्ने गर्नुभएको थियो। मलाई पनि फोन गर्नुभएको थियो, म 1-2 दिनमा चाहिँ फर्किन्छु, मलाई ठिक भयो, सक्सेस भयो अपरेसन भन्नुभएको थियो। तर हिजो 7 गते तपाईँको चाहिँ उहाँको त्यो अपरेसनको ड्रेसिङ गर्ने काम रहेछ। अनि ड्रेसिङ गर्ने क्रममा चाहिँ हाम्रो जो कुरुवा बस्नुभएको थियो त्यो कुरुवाले चाहिँ लिएर कुरुवा उताबाट डक्टर आउनुभयो अनि कुरुवा पनि सँगै जानुभयो। अनि डक्टरले चाहिँ तपाईँ जानु पर्दैन, म ड्रेसिङ गरेर फर्काइदिन्छु भनेर लिएर जानुभयो। तर चाहिँ त्यो ड्रेसिङ गरेर चाहिँ बिरामी फर्किनु भएन, धेरै लामो समयसम्म 1-1.5 घन्टा भयो, उहाँ चाहिँ फर्किनु भएन। अनि नफर्किसकेपछि फेरि त्यो कुरुवाले चाहिँ अर्को डक्टरलाई लिएर चाहिँ त्यहाँ जानुभयो। जाँदाखेरि उहाँ चाहिँ जितबहादुर राणा उहाँ चाहिँ भुइँमा पल्टिनु भएको, घोप्टो पल्टिनु भएको। अनि त्यसपछि उहाँहरूले उत्तानो पार्नुभयो। अनि फर्काउँदाखेरि चाहिँ अलिकति समस्या भएको देखियो। अनि एकैछिन ललाक लुलुक जस्तो शरीरले अङ्गले काम नगरे जस्तो देखेर फेरि डक्टरहरूले हतार हतार त्यहाँ हेर्दाखेरि चाहिँ उहाँको चाहिँ एक्सपायर भएको देखियो। र यसले गर्दाखेरि अनि त्यो जो डक्टरले चाहिँ उहाँलाई चाहिँ ड्रेसिङको लागि लिएर जानुभयो उहाँ चाहिँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन होइन। त्यो के कारणले त्यस्तो भयो भनेर हस्पिटलले केही पनि भन्दैन। एक्कासी चाहिँ हाम्रो गल्ती हिजो अनि हामी चाहिँ हाम्रो पीडितको तर्फबाट चाहिँ वार्ता कमिटी बन्यो, उतापल्ट पनि वार्ता कमिटी बनेर चाहिँ बस्नुभयो। बसेपछि एक्कासी चाहिँ हस्पिटलको गल्ती भयो, अब सरी भनेर चाहिँ हस्पिटलको तर्फबाट चाहिँ गल्ती स्वीकार भयो है। तर चाहिँ पीडित गल्ती मात्रै स्वीकार भयो, अरू चाहिँ केही रेस्पोन्सै भएन कि। पीडितको छोराछोरीहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँलाई चाहिँ त्यो छोराछोरीको कमसेकम त्यो छोराछोरीलाई राखेर चित्त बुझाउने काम चाहिँ केही पनि भएको छैन हस्पिटलबाट। अनि हिजोदेखि वार्ता गर्ने भन्छ, अनि एकजना म्याडम हुनुहुन्छ, सायद त्यो मलाई म्याडमको नाम थाहा छैन, उहाँ आउनुहुन्छ अनि यहाँ केही पनि हुन्न के अरे, केही पनि हुन्न भन्नुहुन्छ, जानुहुन्छ। अनि कहिलेकाहीँ अलि अलि प्रेसर दियो भने 5 मिनट पर्ख्नु न, 5 मिनट पर्ख्नु न भन्नुहुन्छ, फोन आयो भन्नुहुन्छ, निक्लिनुहुन्छ, हिँड्नुहुन्छ। यस्तो खालको चाहिँ एकदम गम्भीर लापरवाही भएर एउटा महत्त्वपूर्ण व्यक्तित्व, कुनै पनि एउटाको वडाको वडा अध्यक्ष हुने भनेको त्यत्तिकै हुँदैन मान्छे, त्यो उसको क्षमता हुन्छ। उहाँ चाहिँ एक्स आर्मी पनि हो र अहिले ऊ त्यो ग्रामीण त्यहाँ चाहिँ सामुदायिक विद्युतीकरण छ, अरू सङ्घ संस्थाहरू छ, धेरै ठाउँको उहाँ अध्यक्ष हुनुहुन्छ। समाजमा चाहिँ एकदम ऊ चाहिँ प्रतिष्ठा बनाएको मान्छे हो। तर चाहिँ उहाँको एकदम लापरवाहीपूर्ण तरिकाले चाहिँ मृत्यु भयो हस्पिटलको कारणले।
अब हस्पिटलले खास गरी पीडितहरूलाई आर्थिक रूपमा सहायता गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो कि जो डाक्टरले कमजोरी गरेको छ त्यो डाक्टरलाई कानुनी कारवाही हुनुपर्छ भन्ने कुरा कतिको
त्यस्तो खालको डाक्टरहरूलाई त कारवाही हुनु पऱ्यो नि त। आज एकजनाको मृत्यु भयो अकालमा, उहाँको ज्यान गयो, धेरै महत्त्वपूर्ण मान्छेको ज्यान गयो, भोलि फेरि अर्को व्यक्तिको ज्यान जान सक्छ। त्यो कमसेकम त्यो डाक्टरको लाइसेन्स क्यान्सल गर्नु पऱ्यो होइन, त्यस्ता खालका डाक्टरहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो। र कमसेकम हाम्रो त्यो परिवारको तर्फबाट पनि धेरै ठुला मागहरू केही पनि छैनन्। कमसेकम एउटा ट्रस्टहरू स्थापना गरेर बुवाको नाममा चाहिँ भोलि सामाजिक कामहरू गर्न हस्पिटलले हामीलाई सहयोग गरोस् भन्दा पनि केही पनि रेस्पोन्सै छैन कि। त्यो सामाजिक व्यक्तित्व हो, उहाँहरूलाई अरू घरमा लाने पैसा चाहिएको छैन, एउटा ट्रस्ट निर्माण गर्नको लागि सहयोग गरिदिनुहोस् भन्दा पनि केही पनि रेस्पोन्सै भएको छैन।
हजुरको शुभ नाम भन्नुहोस् त।
म राजेन्द्र पौडेल, संस्कृत मावि बेलबगरको शिक्षक हो, बागलुङ जैमिनी वडा नम्बर 7, मेरै वडाको पूर्व वडा अध्यक्ष हो उहाँ। अहिले हाम्रो त्यो वडाको विद्युतको अध्यक्ष पनि हुनुहुन्छ, धेरै सङ्घ संस्थाको चाहिँ अध्यक्ष भएर काम गरिसक्नु भएको छ।
हस्।